नमस्ते साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई मुन्तलाको भिडियो लिएर आएँ है। मुन्तलाको भिडियो लिएर आएको छु है। अनि हजुरहरूलाई मैले चाहिँ के देखाएँ भन्दा यो चाहिँ यसै पालि ल्याएर सारेको मुन्तला। अनि यो यति सानो ग्रो ब्यागमा मैले यसै पालि ल्याएर सारेको मुन्तला। अब यो यसको समस्या के हो नि भयो भन्दा यसले थेग्नै नसक्ने भयो क्या। यो फलेको हाँगो कहिले छ र ननुगिरहेको भने जस्तो यो त नुगेर पनि नसक्ने भयो। यति सानो बोटमा, यति सानो ग्रो ब्यागमा यसरी आइरहेको छ। अनि यही ग्रो ब्यागमा थियो, मैले अहिले गमलामा सिफ्ट गरेँ। यो यहाँ हेर्नुहोस् है त, यो गमलामा छ। अनि यो यति सानो छ है। ल हजुरहरूले के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ यो यति सानो प्लास्टिकको थैलो है, नर्सरीवालाले जेमा हालेको थियो त्यसैमा हालेर लिएर आएर मैले मल जल गरेको। यहाँ हेर्नुहोस् है। अनि यो यसरी फलेको छ। अनि यो पनि यहाँ हेर्नुहोस् है हजुरहरू, यहाँ हेर्नुहोस्, यहाँ कति फलेको अनि कसरी फलेको। अनि यो चाहिँ पोहोरको बिरुवा है। यो चाहिँ मेरो 10 लिटरको बाल्टिनमा छ, अरू त सानो सानो भाँडामा छ। यो चाहिँ मेरो 10 लिटरको भाँडोमा यो चाहिँ पोहोरको बिरुवा है। पोहोर माघमा ल्याएर सारेको है, अस्ति माघमा एक वर्ष भयो। यहाँ हेर्नुहोस्। अनि यहाँ हेर्नुहोस्, यो पनि हो, यो पोहोरको है। पोहोर मैले 8 बोट ल्याएको। अनि यसपालि जम्मा गरेर मेरो हजुरहरूले एकै ठाउँमा नदेखेर नपत्याउन पनि सक्नुहुन्छ, नपत्याउन नि पाउनुहुन्छ। 33 बोट मेरो मुन्तला छ। अनि 33 बोट मुन्तला छ। अनि यो चाहिँ सुन्तला है। यो सुन्तला यो यसै पालि ल्याएर सारेको। यो यति थोरै माटोमा छ। अनि यहाँ 5वटा फलिरहेछ। अब यसलाई चाहिँ अलिकति सिफ्ट गर्नुपर्ने छ है। अनि यो के हो भन्दाखेरि यसरी टन्न फलेकोमा चाहिँ के अरे हाँगा पाउला आउन पाउँदो रहेछ होइन। यो फलेपछि पाउला आउन पाउँदैन। अनि यसै पालि ल्याएर सारेको बोट, अनि यसमा चाहिँ धेरै फलेन। अनि नफलेपछि यसरी पाउला आयो। यो बोटै ठुलो भइसक्यो है साथीहरू। हजुरहरूलाई मैले देखाउन चाहेँ छेउबाटै। यो फलेको छ, यसमा पाउला खासै आएको छैन। अनि यो फलेको थिएन। अनि यसरी पाउला आएर हजुरहरूले नजिकैबाट हेर्न सक्नुहुन्छ, यसरी फुलिरहेछ है। यो त मलाई त बाह्रै मासे खान मिल्ने भयो क्या साथीहरू। यहाँ हेर्नुहोस् है त। अनि यो चाहिँ यसरी फुलिरहेछ, टन्नै फुलिरहेछ है, टन्नै फल्छ यो अब है। अनि यसरी फलिरहेछ, तर पाउला पनि आइरहेछ। पहिला फल्नेमा पाउला आउँदो रहेछ, फुल आउँदो रहेछ। अब अहिले चाहिँ बोट पनि ठुलो भयो, नफलेपछि बोट नै ठुलो हुँदो रहेछ। अनि पाउला पनि आउँदो रहेछ, फेरि फल्दो रहेछ है। अनि मेरो चाहिँ यहाँ 33 बोट सुन्तला मध्ये यहाँ चाहिँ थोरै छ। यहाँ हेर्नुहोस् है, यसमा फलेको छैन धेरै। अनि यसरी पाउला आएको छ। अर्को वर्ष यसमा कति फल्छ कल्पनै गर्न सकिँदैन है त साथीहरू। ल हेर्नुहोस् है त, मैले चाहिँ यहाँ क्रेटमा रोपेको छु। अब यो सबै मैले सिफ्ट गर्ने भनेको अब सायद यही क्रेटतिरै रोप्छु होला है। यो गमलामा पनि अलि तापक्रम बढी हुँदो रहेछ, मिल्दो रहेछ। यहाँ हेर्नुहोस् है त, यसरी फलिरहेको छ। धन्यवाद साथीहरू।